गवाही त कति दिनुभयो कति दिनुभयो भनेर नि सकिँदैन होला, सायद धेरै नै दिनुभयो ईश्वरले गवाही त, तर म छोटकरीमा छोटो मिठो गवाही भन्न चाहन्छु। मेरो भर्खर भर्खरकै गवाही हो, धेरै पनि भएको छैन। के भएको थियो भने मेरो चाहिँ पछाडिपट्टि घाउ आएको थियो, सानो घाउ आएको थियो, कम्मरभन्दा अलिकति तलपट्टि सानो घाउ आएको थियो एउटा। अनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा ईश्वर पनि पितालाई। त्यो घाउ त मलाई एकदम उठाउनको लागि आएको रहेछ, त्यसले त मलाई झन् लडाउँछ भनेर आएको होला, तर त्यो ईश्वरले चाहिँ मलाई उठाउनु भयो, त्यो घाउले अझै मलाई उत्साहित चाहिँ बनाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि घाउ आएको थियो मेरो चाहिँ, अनि त्यसपछि मैले वास्तै गरेको थिइनँ, म ईश्वरको सन्तान के म किन गर्नु, यो सबै ईश्वरले ठिक पारिदिनुहुन्छ भनेर म वास्तै गरेको थिइनँ मैले। अनि त्यसपछि वास्तै गरेको थिइनँ, गर्दा गर्दा एक दुई महिनापछि झन् त्यो ठुलो ठुलो हुँदै गएछ क्या, ठुलो भएर यत्रो यत्रो भइसकेको थियो, त्यो पुरै गाँठो ठुलै भइसकेको थियो। अनि पुरै मलाई यस्तो दुख्यो कि त्यसपछि लास्टै दुख्ने, मलाई बस्न पनि नहुने भयो क्या। म उता घुमेर आएपछि त्यस्तो भएको थियो, म बेथानचोकतिर घुम्न गएको थिएँ, त्यहाँबाट आएपछि त्यस्तो भएको थियो मलाई चाहिँ। अनि एकदमै गाह्रो भयो, त्यो मैले वास्तै गरेको थिइनँ, एकदमै गाह्रो भयो, पछि मलाई एकदमै गाह्रो भयो। अनि त्यसपछि मैले मजाले अन्य भाषा प्रार्थना गरेँ, फेरि पछि सुक्दै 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 गएको थियो त्यो घाउ, एकदम ठिक भइसकेको थियो। अनि फेरि पछि अनि फेरि ठुलो हुँदै गयो, अनि त्यसपछि एकदमै गाह्रो भयो। अनि त्यसपछि एकचोटि चाहिँ अनि त्यसपछि टोयलेट बस्दाखेरि चाहिँ अनि त्यसपछि पुरै त्यो फुटेछ क्या, त्यहाँ फुटेर त पुरै रगत त पुरै आएछ क्या, पुरै तर तर बारेर पुरै त्यो बोतलको एक बोतल जति त पुरै रगतै गयो क्या, त्यहाँबाट पुरै ब्लडै गयो, त्यहाँबाट एकदमै गाह्रो भयो, पुरै त्यो टोयलेटमै पुरै रिङ्गट लाग्यो मलाई। अनि त्यसपछि मैले केही पनि गरेन, ईश्वर हजुरलाई धन्यवाद है, यो त म त केही जान्दिनँ, हजुरले ठिक पारिसक्नु भयो भनेर मैले एकदम मन बढाएँ। त्यही भएर माथि गएर त्यसपछि बसेँ, अनि बाबा मम्मीले यस्तो यस्तो भयो भनेर भने, अनि त्यसपछि हेर्नुभयो, अनि त्यसपछि घाउ धेरै ठुलो भइसकेको रहेछ। अनि मलाई हस्पिटल जा भन्नुभयो। अब संसार गर्नुहुन्छ बुवा त, अनि मन राखिदिनु भयो भने म हस्पिटलमा गएँ। अनि हस्पिटलमा गएपछि अनि त्यसपछि देखाएँ, हस्पिटलमा गएर देखाएँ अनि डक्टरलाई, अनि त्यसपछि डक्टरलाई गएर देखाएपछि यो त एकदमै डेन्जर भइसकेको छ, यो त एकदम डेन्जर कुरा पनि हो, तपाईँको त एकदमै अपरेसन गरिहाल्नुपर्छ, त्यो सबै त्यो कोटाएर सबै त्यो मासुहरू सबै निकालेर त्यो कपालहरू सबै भित्रको सबै निकालेर अनि त्यसपछि फेरि अर्को मासु चाहिँ अर्को छाला, अर्को शरीरको छालाको मासु काटेर हाल्नुपर्छ भनेर भन्नुभएको थियो कि ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि त्यसपछि हस्पिटलमा गएँ, त्यसो भन्नुभयो, भिडियो एक्सर्साइज गर्दाखेरि नै पुरै ठुलो यत्रो पल भएको थियो क्या, पुरै गोली हाने जस्तो ठुलै पल भइसकेको थियो कि, एकदमै ठुलो पल भइसकेको थियो, पिपहरू बग्या बगै गर्ने भइसकेको थियो पुरै। अनि बस्दाखेरि पनि पुरै त्यो पिपहरूले गर्दा पनि पुरै चिलाउने त्यस्तो भइसकेको थियो, एकदमै डेन्जर गाह्रो भइसकेको थियो। मैले बस्दै गरेको थिइनँ। अनि त्यसपछि हस्पिटल गएँ, हस्पिटल गएपछि अनि यस्तो यस्तो भयो तपाईँको, यसरी अपरेसन गर्नुपर्छ, छिटो फास्ट गर्नुपर्छ भने। त्यसपछि अनि मलाई फेरि एकचोटि ठेउला आयो, अनि ठेउलाले गर्दा पनि अपरेसन मेरो रोकियो, सायद ईश्वरको त्यो ठुलो योजना थियो होला त्यसमा पनि। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ठेउला नआएको भएदेखि त सायद हस्पिटलबाट डेट दिइसक्नुहुन्थ्यो होला, सायद मलाई एक दुई हप्तामै गरिहाल्नुपर्छ यो भनेर भन्नुभयो हुन्थ्यो होला। सायद ईश्वरले त्यति बेला अब घाउ खटेर आएर पनि मलाई एकदमै त्यो अपरेसन गर्नै नपर्ने बनाइदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। के भयो भनेदेखि अनि हस्पिटल गएँ, अनि हस्पिटल गएपछि अनि ठेउला आएको थियो, अनि ठेउला आएपछि यस्तो बेलामा त गर्नु हुँदैन भनेर डक्टरले भन्नुभयो। ठेउला पनि पुरै निको भयो। अनि त्यसपछि मैले एकदमै विश्वास गरेँ, ईश्वरमा पनि एकदम विश्वास गरेँ। त्यो पछि अनि एकदमै धेरै नै विश्वास गरेँ, म यो त के होइन है पिता, यो त हजुर जान्नुहुन्छ, म त केही जान्दिनँ है भनेर। अनि त्यसपछि मजाले वचनहरू मजाले सुनेँ, अनि त्यसपछि मजाले सुनेँ। अनि त्यसपछि मैले म्यामलाई कुरा राखेँ, यो कसैलाई पनि कुरा गरिराखेको थिएन मैले, म्यामलाई कुरा राखेँ त्यसपछि। अनि त्यसपछि म्यामलाई कुरा राखेपछि घरमै गएको थिएँ म। अनि यस्तो यस्तो भयो म्याम, मेरो खै के भयो, अब अपरेसन गर्नुपर्छ भने डेट दिएको छ भनेर भने मैले। अनि त्यसपछि म्यामले यस्तो साबो कुरालाई पनि यस्तो हेर्ने हो त बाबु, केही पनि भएको छैन, अपरेसनै गर्नै पर्दैन तपाईँको त, सबै ठिक भइसक्यो भन्नुभएको थियो। नभन्दै बेलुकादेखिबाट त पिप पनि बग्नले पुरै बन्द भयो क्या। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। होइन, यस्तो पिप आएर यस्तो चिलाउँथ्यो कि मलाई, त्यसको भोलिपल्टदेखिबाट त मलाई बेलुकादेखिबाट त मलाई त्यो पिप पनि बन्द भयो। अनि त्यसपछि मलाई एकदमै खुसी पनि लागेको कुरामा पनि। अनि त्यसपछि भोलिपल्टदेखिबाट यस्तो हेर्छु, अनि पछाडिपट्टि यसो छाम्दाखेरि त त्यो पलहरू पनि पुरै त्यो सानसानो हुँदै हुँदै गएर पुरै पाप्रा पाप्राहरू बनिसकेको रहेछ क्या। ईश्वरले मलाई डेट दिइसक्नु भएको थियो अपरेसन गर्नुपर्छ भनेर, तर ईश्वरले चाहिँ मलाई अब एकछिन 5 मिनटमा मलाई ठिक पार्नुभयो क्या। मैले चङ्गै गरेर आएको थिएँ, त्यो बेला पनि चङ्गै गर्दाखेरि ठिक बनाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वरले नगर्ने भने केही पनि छैन, सबै कुराहरूमा सम्भव छ ईश्वरमा होइन। सबैजनाले एकदमै विश्वास गर्नु होला। मैले पनि एकदम विश्वास गरेँ, मैले विश्वास गरेँ त्यो घरहरू पुरै ठिक भयो नि त मेरो पनि। सबैजनाले एकदमै विश्वास गर्नु होला। त्यही भएर नभएदेखि अहिले मेरो अपरेसन गर्नु पर्थ्यो होला। अहिले मलाई केही पनि भएको छैन, त्यो घाउै ठिक भइसकेको छ, घाउै कहाँनिर छ थाहा छैन। मैले छाम्दाखेरि त्यो घाउ पनि नदेखिने भइसक्यो, भेटिँदै भेटिँदैन थियो, त्यस्तो भइसकेको छ। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। सबैजना एकदमै विश्वास गर्नु होला। विश्वास गरेदेखि केही पनि हुँदैन, केही पनि हुँदैन। त्यो जब त्यो दुष्ट शैतान त केही पनि होइन ईश्वरको अगाडि त, ईश्वर सबभन्दा ठुलो हो। सबैजनाले एकदमै ईश्वरमा एकदमै अगाडि बढ्नु होला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो सानो गवाहीले हजुरहरूलाई दबाई होस् र हजुरको गवाहीले पनि मलाई दबाई होस् भन्दै मेरो यस दुई शब्द यही टुङ्गाउन चाहन्छु। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।